हेलो नमस्ते, स्वागत छ आजको मेरो भ्लग भिडियोमा। तपाईँहरूलाई विशेष गरी स्वागत गर्न चाहन्छु। आज चाहिँ म यस मकालु 6 स्थित बगरमा आइपुगेको छु। आज चाहिँ म सामानहरू लिएर आएको छु, भारी बोकेर आएको। यहाँ भारी बोकेको नामहरू पनि छ। अब गाउँतिर फर्किँदैछु म। गाउँतिर जानुपर्ने उकालो बाटो छ, अब कसरी जानुपर्ने यहाँदेखि उप देखिरहेको ठाउँ।
हेलो गाइस, नमस्ते।
किरण
हामी चाहिँ पुखुवा टु वालेङसम्मको यात्रामा छौँ।
किरण भ्लग्स यो
इलाम चाहिँ जान सकिएन साथीहरू होइन,
भारी बोकाइमा परिहाल्यो नि होइन।
अलैँचीको भारी बोकाइमा पर्यो गाइस, इलाम जान सकिएन, माफ गर्नु होला। तपाईँले डायल गर्नुभएको नम्बर स्विच अफ गरिएको छ।
स्विच अफ भइगयो नि। यहाँ ड्यु छ नि केटो, खाने भए आउनुहोस्।
खाने भाइ आऊ केटा आऊ।
अब अलैँची पनि भोलि बेच्नुपर्ने साथीहरू। अनि यस्तै छ यात्रा केटाहरूको होइन साथीहरू। यहाँ चाहिँ एक विशेष कम्पनीको एरिया रहेको छ। यो ठाउँहरू सबै
ओ
एकदमै खतरा छ ठाउँ चाहिँ।
ल है गाइस, होइन कस्तो ह्यान्डसम देखिने रहेछ कि म पनि आइफोनमा चाहिँ फेरि।
आइफोनको कमाल हो नि त होइन।
ए म पनि आइफोन किन्दैछु गाइस, अब आइफोन 16 प्रो म्याक्स किन्दैछु ल गाइस,
प्रो किन्नु पऱ्यो नि आइफोन। साथीहरू हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् तपाईँहरूले है। हामी यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूको माझमा ल्याउनेछौँ।
लिएर आउने नै छौँ, माया गर्नु होला।
माया गर्नुहोला। म पनि तपाईँहरूको च्यानललाई खोजी खोजी सब्सक्राइब गर्दैछु नि है साथीहरू।
ओके ओके, गुड जब।
यस्तै छ जिन्दगानीमा।
म चाहिँ होइन साथीहरू 5 दिन होइन विदेशीहरूसँग हिँडेको, इङ्ग्लिस बोल्न चाहिँ पुरा आइसकेको थियो होइन, फर्किनु पर्यो होइन, त्यही भएर इङ्ग्लिस चाहिँ बिर्सेला बिर्सेला जस्तो गरी भइसक्यो कि साथीहरू नि।
कहिले पर्फेक्ट भइसक्यो नि। अब हामी उकालो जानु पर्यो है किरण सर।
यस हामी चाहिँ अब उकालो जान्छौँ होइन, माथि खेतमा चाहिँ मेरो अलैँची छ, अलैँची बगान होइन, त्यो बगान चाहिँ हेर्दै हेर्दै जानुपर्ने हुन्छ, डुल्दै डुल्दै जानुपर्ने हुन्छ साथीहरू होइन। अब मैले पनि फलाएपछि होइन उसले जस्तै अब यसरी के अरे अब बोकेर आज हामीले ल्यायौँ नि त, हो यस्तै हामीले मैले पनि अब बनाउनु पर्ने हुन्छ नि त साथीहरू होइन, किनभने आज चाहिँ उसले मलाई उसको अलैँची चाहिँ बोकाएर ल्यायो होइन, भारी बोकायो होइन।
अब यो अलैँचीको बिउ खानुपर्छ। भारी बोकाइ
आज फेरि अर्को साल चाहिँ मैले यस्तै गरी होइन मेरो अलैँची चाहिँ फलाएर चाहिँ उसलाई बोक्न लाउने छु साथीहरू होइन। त्यसको लागि चाहिँ मिहिनेत गर्नु पऱ्यो नि त हल्का,
मेहनत गर्नु पऱ्यो नि अब भाइ, त्यतिकै कहाँ हुन्छ होइन।
त्यही भएर चाहिँ होइन सबैजनाले हाम्रो आजको भिडियो हेरिदिनु होला अनि युट्युबमा सब्सक्राइब गरिदिनु होला हाम्रो प्रवीण इन्टरटेनमेन्ट, प्रवीण लाइफ इन्टरटेनमेन्टलाई, ए सरी प्रवीण लाइफ भ्लगलाई होइन,
हेर्नु होला। प्रवीण लाइभ हो होइन, लाइभ भ्लग हो, प्रवीण लाइभ भ्लग। इन्टरटेनमेन्ट त फेसबुकमा मात्र छ नि, अब त्यसलाई पनि
अनि फेसबुकमा प्रवीण इन्टरटेनमेन्टलाई पनि फलो गर्नुपर्ने हुन्छ होइन साथीहरू, अनि उहाँको भिडियोलाई पनि हेर्नुपर्ने हुन्छ होइन, किनभने यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर आउनुहुन्छ उहाँले होइन साथीहरू।
हुन्छ।
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु पर्ने हुन्छ है गाइस।
त्यो हाम्रो पछाडि देखिरहेको दृश्य यो भवन चाहिँ आर्मी क्याम्प है, आर्मीहरू बस्ने ठाउँ।
आर्मी क्याम्प हो पहिला चाहिँ, अहिले चाहिँ आर्मीहरू चाहिँ गइसकेका छ, अहिले सशस्त्रहरू बस्छन् एपिएफहरू होइन।
आर्मीहरू बस्छ, आर्मीहरू बसेको थियो, अहिले फेरिहाल्यो होइन।
हो
अब उकालो जानुपर्ने कसरी हो केटो हो। आउँदा चाहिँ बाइकमा आउने हो सुलुलुलुलु।
मेन खतरै देखिन्छ कि क्यामेरा चाहिँ फेरि यार, के हो यार। हेलो एभ्रिवान, दर्शन नमस्ते अनि गुड इभिनिङ सबैजनालाई।
अरुण तेस्रो जलविद्युतको यहाँनिर ठाउँ पुखुवा मकालु 6 स्थित हामी आइपुगेका छौँ यति बेलाको समयमा। यहाँनिर पुल पनि पर बनाइरहेको छ, यहाँ तल पुल बनाइरहेको छ।
कम्पनीको क्याम्प हो होइन, भवनहरू।
यो पुल बनिसकेपछि चाहिँ यहाँ मकालु सिलिचुङका मानिसहरू चाहिँ एकदमै सहज सजिलो हुनेछन्। हामी यतातिर घुमिरहेका छौँ।
ल साथीहरू, यहाँनिर चाहिँ बिजुलीको पोलहरू पनि रहेको छ। यो चाहिँ कतातिर लाने हो? यहाँ खतरा गरी यो बगरमा चाहिँ थुपारेको रहेछ साथीहरू। हामी तपाईँहरूलाई देखाउँदैछौँ साथीहरू। यहाँ पर पनि गाडीहरू रहेको छ। यहाँ मान्छे चढ्ने एउटा सानो पुल पनि रहेको छ। तर यो एकदमै व्यवस्थित ढङ्गले पानी पर्दा पनि बसी बसी तर्ने खालको पुल रहेछ यो खोल्सामा। बर्खामा चाहिँ यो खोला चाहिँ एकदमै ठुलो आउँछ। अहिले चाहिँ पानी चाहिँ छैन भन्दा पनि अलिअलि सुकिसकेको रहेछ साथीहरू। यो सबै अरुण तेस्रो जलविद्युत हाइड्रो पावरको एरिया पर्छ यो ठाउँ चाहिँ साथीहरू। अरुण तेस्रो जलविद्युत हाइड्रो पावरले सबै यो जग्गा जमिनहरू किनिसकेको, जस्तै मुआब्जा दिएर चाहिँ सबै आफ्नो पारिसकेको साथीहरू। र पनि यहाँ रोडहरू पनि एकदमै राम्रो बनाइसकेको छ साथीहरू। यस्तै छ, पानी पर्नलाई गराङ गुरुङ एकदमै कराइरहेको छ, एकदमै धुम्मा परिरहेको छ। आकाशमा यस्तो कालो भइरहेको छ पानी पर्नलाई साथीहरू। किरण भ्लगको अलैँची बारीतिर हामी आइपुग्यो। के छ हौ किरण भाइ, अलैँची मजाले फलेछ त?
या ठिकै छ हौ सर यार, खै अब के गर्नु हो, यस्तै छ यार, गरी खानु गाह्रो छ हौ सर।
ठिकै छ, ठिकै छ, अलैँची राम्रै रहेछ। जस यसलाई सफा चाहिँ गर्नु पर्यो। वाउ, दामी।
गोडमेल गर्ने बेला भएछ, यसो 6-7 महिनामा आएको
अलैँची जङ्गलभित्र यसरी फुल फुलिसकेको रहेछ। यो गोड्नु बाँकी रहेछ। किरण भ्लग अलिक काम गर्नु बेला आयो।
यार,
तताउनु पर्ने भयो होइन?
तताउनु पर्ने हो सर, तताउनु पर्ने भयो,
तताइदिउँ, के छ र होइन, जे होला सो होला।
पर्ने हो सर।
अलैँची बारी चाहिँ जस राम्रै रहेछ, दामी लाग्यो। ल है साथीहरू, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। आजलाई म यस भिडियोबाट बिदा चाहन्छु। आउने भिडियोमा हामी भेट्नेछौँ। हस् त, सबैलाई धन्यवाद। सलाम, नमस्कार, जय मसीह।